प्रस्तुत छ 2079 साल ज्येष्ठ 26 गते बिहीबार, तदनुसार 9 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। ब्रह्मायेन कुलालवन्नियमितो ब्रह्माण्ड भाण्डोदरे विष्णुर्येन दशावतार गहने क्षिप्तो महासङ्कटे रुद्रो येन कपालपाणिपुटके भिक्षाटनं कारित सूर्यो भ्रम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे। सूर्यो भ्रम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे। यो नीति श्लोकको अर्थ हुन्छ, जुन कर्मको वशमा परी सृष्टिकर्ता ब्रह्माले समेत कुमालेको चक्र झैँ निरन्तर संसारको सृष्टि गर्न व्यस्त रहनु परेको छ। पालनहार विष्णुले समेत नाना भाँतिका अवतार लिएर विविध समस्यामा जाकिनु परेको छ। प्रलयकर्ता शिवजीले समेत हातमा भिक्षा पात्र बोकेर भिक्षा माग्दै यता र उता भौतारिनु परेको छ। अनि जसको प्रभावमा परी सूर्यले आकाशमा निरन्तर फन्को मार्नु परेको छ, तिनै शक्तिशाली कर्मलाई हामी पनि नमस्कार गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 26 गते, तदनुसार 9 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा कन्या राशिका वा हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्म, कर्म, कुल, पितृ, ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुलपितृ सम्बन्धी काम, धर्म, कर्म, पौष्टिक पुरस्चरण, यज्ञ याग आदि, शिक्षा दीक्षा, तन्त्र मन्त्र, साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय, कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्णादि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता अथवा भगवान विष्णु, शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभरत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 र अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा भरणी नक्षत्र शुक्रबार जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा अश्लेषा नक्षत्र शुक्रबार पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो रामनामी, पिताम्बर, धान वा नुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज हस्ता नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजाआदि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त वृष राशि, चन्द्रमाका निमित्त कन्या राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल ज्येष्ठ 26 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 जुन महिनाको 9 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्यामोचन तीर्थ स्नान, रुरु रिडी क्षेत्रमा ऋषिकेशोत्सव, वज्रगुरु पद्मसम्भव जयन्ती, गोसाइकुण्ड स्नान समाप्ति, बेहडा बाबामा जलार्पण, बैतडी विश्वनाथ मन्दिरमा दशहरा मेला। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, अन्नप्राशन पास्नी, चुडाकर्म छेवर, कर्णवेद कान छेड्ने, अक्षरारम्भ लेख्न पढ्न सिक्ने, पसल थाप्ने अर्थात् दोकान खोल्ने, शिलान्यास सामान्य शिलान्यास, गृह प्रवेश, वस्त्राभरण, घर छाउने वा ढलान गर्ने, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्वा दशमी तिथि भोलि बिहान 2:45 सम्म, त्यसपछि एकादशी तिथि, हस्ता नक्षत्र मध्यरात्रिपछि 12:32 सम्म, त्यसपछि चित्रा नक्षत्र, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग बेलुका 10:36 सम्म, त्यसपछि बरियान योग सुरुमा तैतिलकरण दिउँसो 3:09 सम्म, त्यसपछि गरकरण भोलि बिहान 2:45 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा उत्तर, बारसुल दक्षिण दिशामा, बाण पञ्चक मध्ये चोर बाण दिउँसो 12:14 सम्म, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:09 सूर्यास्त साँझ 6:57, चन्द्रोदय दिउँसो 1:30, चन्द्रास्त मध्यरात्रिपछि 12:57। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम पी अक्षरबाट 12:26 देखि बिहान 6:28 भित्र जन्मिएका बालबालिकाको नाम पु अक्षरबाट बिहान 6:28 देखि दिउँसो 12:29 भित्र जन्मेका बालबालिकाको नाम स अक्षरबाट, यो पेट चिरेको स हो, दिउँसो 12:29 देखि साँझ 6:31 भित्र जन्मेका बालबालिकाको नाम ण अक्षरबाट साँझ 6:31 देखि मध्यरात्रिपछि 12:32 भित्र जन्मेका बालबालिकाको नाम ठ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:46 देखि 3:30 सम्म, यमघण्ट बिहान 5:09 देखि 6:53 सम्म, गोलेककाल बिहान 8:36 देखि 10:20 सम्म, कालबार बेला दिउँसो 3:30 देखि 5:13 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:31 सम्म, शुभबार बेलाको साँझ 5:13 देखि 6:57 सम्म, लाभबार बेलाको दिउँसो 12:03 देखि 1:46 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री निर्जला एकादशी व्रत, यसलाई भीमसेनी एकादशी पनि भन्ने गरिन्छ। तुलसीको दल राख्ने दिन। भोलिको मुहुर्त छ व्रतबन्धको, चूडाकर्म अर्थात् छेवरको, कर्णवेद अर्थात् कान छेड्ने, अक्षरारम्भ, पढ्न लेख्न सिक्ने, पसल थाप्ने, दोकान खोल्ने, गृह प्रवेश, वस्त्राभरण, द्रव्य प्रयोग, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा तुला राशिमा केतु, पञ्चम भावमा मकर राशिमा शनिश्चर, सप्तम भावमा मीन राशिमा मङ्गल र बृहस्पति, अष्टम भावमा मेष राशिमा शुक्र र राहु तथा नवौं भावमा वृष राशिमा सूर्य र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। छैठौँ भावमा चन्द्रगोचर रहेकाले हरेक मान्छे प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापार बट्टाको कुरा गर्दा ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि साथीभाइ र सहकर्मीहरूसँग कुनै विषयमा अर्थपूर्ण छलफल हुनेछ। मनमा कल्पना र लहर सलबलाउन सक्छन्। आलस्यका बीचमा दिवा स्वप्नमा नै बहुमूल्य समय व्यतीत हुन सक्छ। त्यसैले लक्ष्यप्रति गम्भीर हुने प्रयास गर्नुपर्छ।
छोराछोरीको पढाइ र करियर सम्बन्धी समस्याको समाधान हुनेछ। पेसा वा व्यवसायसँग सम्बद्ध कुनै महत्त्वपूर्ण बैठकमा सहभागी हुन सकिनेछ। विद्यार्थीहरूले योजनाबद्ध भई कोसिस गरेमा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्छन्। बालबच्चा र आफू मुनिका नातेदारहरूसँग रमाउँदै आनन्दका साथमा समय बित्नेछ। आफूलाई हाइड्रेटेड राख्न प्रशस्त पानी पिउनुपर्छ, नत्र पाचन प्रणाली र पखाला जस्ता रोगले सताउन सक्छ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्ने समय छ। यति बेला आफूलाई ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ। अहिले आफ्नो क्षमता र सामर्थ्यले अरूलाई प्रभावित तुल्याउन सकिनेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा चिन्तन गर्ने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीको इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। जागिरेको कुरा गर्दा पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक रोजगारीको कुरा गर्दा कानुन र प्रावधानलाई कडाइका साथमा पालना गर्नुपर्छ। आफ्ना अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी कायम राख्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो, तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। प्रेम जीवनमा इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकदमासको र भावुक बन्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले व्यावसायिक काममा पनि खर्च बढ्ने र काम पुरा नहुनाले खिन्नता बढ्ने समय छ। अझ आत्तिने बानीले झन समस्या बढाउनेछ। नचिताएको उपलब्धि प्राप्त गर्न गाह्रो हुन्छ। आशा देखाउनेहरूले पनि धोका दिनेछन्। जान्ने बुझ्नेको सहयोग र सद्भाव पनि पाउन सकिँदैन। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ, तथापि दायित्व र बोझ थपिँदै जानेछ। बाध्यतापूर्ण काममा दिन बिताउनुपर्छ अनि बनिसकेको काम पनि अन्तिम चरणमा रोकिन पुग्छ। यद्यपि सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्छ र वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 5, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ।
व्यावसायिक जीवनको कुरा गर्दा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि साथीभाइसँग उठबस हुने र राम्रो रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि धनधान्य र प्रतिष्ठा कमाउने दिन हो। बोलीमा समेत प्रबलता देखा पर्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। भविष्यका निमित्त हौसला र जागरुकता बढ्नेछ। बिग्रने लागेको काम सपारेर जस पाउने समय हो। अरूलाई प्रभावित बनाउन सकिनेछ। साथीभाइले सकेको सहयोग गर्नेछन्। आत्मबल र हिम्मत बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। स्थिर सम्पत्ति र सेयर कारोबारबाट फाइदा लिन सकिनेछ। नचिताएको ठाउँबाट धेर थोर धन लाभ हुनेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। दोस्रो भावमा चन्द्रगोचर रहेकाले स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापारी वा व्यवसायका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि व्यक्तित्वको विकास हुनेछ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। नयाँ अनुभव वा ज्ञान हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा फुर्तिलो भएर खट्न सकिनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। स्वास्थ्य सबल रहनुका साथै रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको सङ्ख्यामा वृद्धि हुनेछ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त कार्यक्षेत्रमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आसमारेको वस्तु अब हातमा आइपुग्न सक्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग बनेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ।
छात्र छात्राको कुरा गर्दै हो भने नयाँ कुरो पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो, तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुनेछ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। कारोबारमा लगानी बढाउन सक्नुहुन्छ। बजेट बढे पनि अहिलेको लगानीले पछिलाई फाइदा हुनेछ। जागिरीको कुरा गर्दा महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अबजस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मौज मस्ती, आनन्द र राम रमाइलोमा केन्द्रित दिन्छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिल्याएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्दछ, किनकि ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि प्रतिष्ठित बन्ने मौका छ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा विजयी भइनेछ। दैनिकी तथा व्यापार व्यवसायबाट राम्रो परिणाम पाइने समय हो। साझेदारीको काम र बिक्री बट्टाबाट लाभ हुनेछ र लाभांशबाट अरूको समेत सेवा गर्न सकिनेछ। थोरै लगानीबाट प्रशस्त फाइदा उठाउन सकिने समय भएकाले सेयर कारोबार र स्थिर धनमा लगानी बढाउन सकिनेछ। अन्य क्षेत्रमा समेत आय आर्जनको नयाँ स्रोत फेला पर्ने समय हो। 11औं भावमा चन्द्रगोचर रहने हुँदा काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। साथीभाइको सुझाव पनि मार्गदर्शन बन्न सक्छ, तर प्रतिद्वन्द्वी र शत्रुहरूको क्रियाकलापप्रति सजग र सतर्क रहने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा लगानी बढाउने कुनै प्रस्ताव उप विचार विमर्श गरिनेछ। अहिलेको त्याग र साधनाबाट भविष्य सुदृढ हुने हुँदा बरु दैनिक खर्चमा कटौती गरेर भए पनि अघि बढ्नु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप गर्नुपर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँकेका ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि पिता वा पितृतुल्य व्यक्तिको समस्या समाधान गर्न पाउँदा सन्तुष्टिको आभास हुन सक्छ। आज प्राप्त अवसरहरूको उपयोग गर्ने दिन हो। नौलो कुरा छ भने नबुझेको वा नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने परिस्थिति छ। गरेको कामको सही मूल्याङ्कन हुने र लाभ पाउने दिन हो। दशौं भावमा चन्द्रगोचर रहेकाले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। बेरोजगारी हटाउने प्रयास सफल हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगी साथीका बीचमा सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यक्तिगत प्रयोजनका लागि केही महत्त्वपूर्ण समय बित्न सक्छ। सम्बन्धमा फाटो बढ्ने भएकाले लभमेटको सम्पर्कमा रहनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अरूको सफलता र उपलब्धि देखेर उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाई सामु आफ्नो मनको बहस सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले मनमा सलबलाएको कुनै राम्रो योजनाको कार्यान्वयन गर्न सकिनेछ। दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि नौलो कुराको अनुभव वा ज्ञान प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। हाकिम वा वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झेको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ, जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः गुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि इच्छित काम पुरा गर्न सकिँदैन। दिगदारी र चिडचिडेपन बढ्न सक्छ। काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य पाउने अवस्था देखिँदैन। व्यापारी वा व्यवसायीका निमित्त परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। जागिरीको कुरा गर्दा चुनौतीभित्र अवसर खोज्ने समय छ।
जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कुनै कारणले मन विचलित रहनेछ। बढ्दो खर्चमा ध्यान दिनुपर्छ। स्वास्थ्य सम्बन्धी समस्यामा धन खर्च हुनेछ। धार्मिक गतिविधिमा सहभागी भइनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिप्रति चनाखो हुनुपर्छ। ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले सरल दिन छैन। परिस्थिति अप्ठ्यारो देखिन्छ। सानातिना र गैर लाभकारी काममा नै अल्झनु पर्दा मन खिन्न रहनेछ। हाँके ताकेका काममा कडा मेहनत गरेमा मात्र उपलब्धि लिन सकिने अलि झन्झटिलो समय हो। याद गर्नुहोला, यो पहिले गरेका काममा समस्या देखिने र दोहोर्याएर गर्नुपर्ने समय पनि हो। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। यात्राका क्रममा वा गाडी हाँक्दा सावधानी अपनाउनुहोला। गर्नै पर्ने काम वा लक्ष्यप्रति भ्रमित बन्ने र अनावश्यक काममा अल्मलिने परिस्थिति बन्नेछ। फुइलाउने र आश्वासन बाँड्नेको भर पर्नु हुँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि नयाँ अवसरले प्रतीक्षा गरेको राम्रो दिन छ, तर माया, प्रेम र भावुकताका कारण चिन्तित बन्न सक्नुहुन्छ। कुनै विशेष व्यक्तिसँग त्यस्तो रमणीय स्थानमा पुग्न सक्नुहुन्छ जसको सौन्दर्य र वातावरणले मानसिक शान्ति र आनन्दको आभास हुनेछ। आपसी संवाद र कुराकानी महत्त्वपूर्ण बन्न सक्छ, त्यसैले आफन्तसँग सम्पर्कमा रहन नबिर्सनुहोला। जीवनका सार्थक अनुभवहरूले तपाईँलाई अगाडि बढ्ने प्रेरणा प्रदान गर्नेछ। सहनशीलता र गम्भीरता त्यस्ता गहना हुन् जसले शत्रुलाई समेत आकर्षित गर्दछ। हरेक पटक झैँ आजको समय पनि बेग्लै छ, त्यसैले पराजयको डरलाई आफूभित्र हाबी हुन नदिनुहोस्। सातौं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। प्रशस्तै नभए पनि राम्रो आम्दानीको सम्भावना देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क हुने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा कमी देखिँदैन, तथापि आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्न सक्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।